हेलो सबैजना साथीहरूलाई स्वागत छ यो मेरो नयाँ ब्लगमा। सल्युट पनि छ सबै भ्युवर्सहरूलाई। र आज चाहिँ साथीहरू माघ 1 गते पनि हो, सबैजनालाई ह्याप्पी सङ्क्रान्ति। त्यहाँ तल आज चाहिँ निबो खोलामा खङ्ग्री मेला भन्ने मेला उठ्छ, माक्सीमा पनि भन्छ। त्यहाँ चाहिँ आज जाने हो साथीहरू। साथीहरू चाहिँ कहाँ गएछ हौ केटाहरू? त्यो मेला चाहिँ लगभग 9-10 वर्ष पछाडि उठाएको हो क्या फेरि। केटाहरू त यहाँ पो रहेछ नि त। हेरौँ न साथीहरू, तल लङ जम्प प्रतियोगिता छ क्या, लङ जम्प अनि छेलो पनि छ क्या, त्यही भएर यहाँ प्र्याक्टिस गर्दै रहेछ बाबाहरू। आमामा
ल ठिक
ओए मलाई टप्छ क्या बुढोले।
च्यालेन्ज।
बाबाहरू पुरै मचिरहेछ त।
पाखनेको थिएन लु।
ल साथीहरू आफै हेर्नु ल, केही बोलिनँ म।
आन्द्रा छुट्यो भने त्यो आफै रिक्स लिने है, आफै रिक्स लिने। हामी कम्पिटिसन यहाँ त
रमाइलोमा अब ल
गुलाबीको चाख्रो।
जित्यो, शान्तिलाई जित्यो, शान्तिलाई जित्यो। अब घट्यो घट्यो
त बढ्यो
बढ्यो
ए यो भएन, यो खुट्टा टेकेन यसले। त्यसरी उड्ने हो भने म यता यहाँ ठ्याक्कै टेकेर बस्नु पर्छ।
बढ्यो, कति बढ्यो?
बढ्यो नि, बढ्यो है, अलिक
बढ्यो त नि, बढ्यो।
होइन बढ्यो तर पुगेन क्या, कुद्नु पाइएन नि, ठ्याक्कै बस्नु पर्यो।
बढ्यो।
फेरि त देखाउनु, फेरि हान्नु त ल फेरि हान्नु बुढा
ल ल ल ल
खेल्न गयो, खेल्न गयो, गयो।
चाको। ल हान्नु
अगै सिन्का
बुढोहरूलाई पनि हराउँछ। ल हरायो, बुढोहरूलाई हरायो क्या यसलाई आउट।
यता साल
यो
मेरो एक्सन छ नि फेरि अर्को, यो फर्स्ट एक्सन मात्रै हो मेरो।
सत्य ल हान्नु, ल
नाग्नु होइन,
अनि भरे यसो बाली चाहियो। ल चाहियो चाहियो। ल
पाँच कति हजार छ प्राइस भराइ?
सातबार छ, 5000 छ अरे।
5000 सेकेन्डलाई
पाँच ल्याइन्छ।
त्यो खुकुरी हटा भनेको झन् साह्रो। ल
ल ठिक छ ठिक छ ठिक छ। ल तरे
अब निकै दिन छ हाम्रो त त्यहाँ बुढो
तरे। ल
ला पुग्यो क्या अहिले त नि।
कसम
अलिकति बढ्यो, अलिकति बढ्यो।
अलिकति बढ्यो,
बुढा। ल हरिदर
अझ म हान्छु अलिकति।
किन हार्नु? किन
काका काका होइन दुईजना।
सन्जु एकैचोटि पछाडि बनाउँछु म।
6 फुट हो।
नियम साथै अलिकति न्यानो मोबाइल हरि।
त्यो कागज
ल ल ल ल हान्नु हान्नु हान्नु, त्यति त हान्यो।
हान्दैन बुढोले। पितौला सिस्टम त पितौला पितौला सिस्टम भन्दा
बुढोको चित्त बुझेन कि यो।
सकेन। यहाँ
चाक राख नि, चाकमा यहाँ पुर्याएको थियो कि चाक, तर चाक
देखाऊ।
खिजुर
यो चाहिँ यहाँ पुर्यायो।
फेरि त्रम्बी के
अलिकति
होइन
खै अघिको प्राइस
ल
अहिले त निकै।
अलि जितियो त अनि।
अब बढ्ने भनेको गौरव काका र
ल पुष्पा,
पुष्पाको त
चरिया त नागिहाल्छ नि।
ल पुष्पा हान्नु र
कहाँ चरीलाई नाङ्छस् हौ?
आमामा हान्यो त अहिले त्यसले त।
अरू
होइन
कुरा छैन यहाँ त, कम्पिटिसन मात्रै छ।
यो हाल्यो।
मेरो फेरि तब्ली हेर्नुहोस् नि, फेरि यहाँ कहाँ हुन्छ यस्तो हुन्छ नि।
यहाँ हो चप्ली त हुन्छ
म त यहाँसम्म हाल्छु।
लु त्यही हो, अझै अलि
यहाँ यहीँ हानिस्। ए हार्नु भएको छैन हौ। ए
ल अहिले बढ्यो।
गौरव काका सेकेन्ड हो।
त्यही बराबर।
हेर्नुहोस् न केटाहरू, जोसा जोसमा पन्जा लडाइँ पनि खेल्न थाल्यो।
Go go go.
झुन्डिनु भयो, झुन्डिनु भयो।
होइन, यता पनि झुन्डिएछ त।
ढल्यो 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 ढल्यो।
झुन्डिनु पाउँछ हौ।
त्यसले हात उचालिरहेको सारिरहेको छ क्या त्यसले हात।
होइन भयो, बराबर। यस्तो ढल्दैन क्या मर्दा पनि।
पुष्प विनर भयो अहिले।
म त बुढोलाई त।
कहाँ सक्छ बुढोहरूले?
हरिको मेसुकेन मेसुकेन ओसमला हरिको।
त ढाल्छ बाजु यत्रो झुन्डिरहेछ।
यो फोन फोन
झुन्डिया छ, झुन्डिया छ, हात पछाडि।
माथि छ, माथि छ, माथि छ, माथि। नझुन्डिन।
डर पर्दैन नि फेरि। दुईटाले समाउनु पाउनु पर्छ। दुईटाले समाउनु पर्छ। ए घापोमा
बुढोहरूले सक्दैन। झुन्डिनु।
त तँलाई।
एकछिन। 3 2 1 गो।
लुटे गए चरी।
बादल काका त अरू
ढालिहाल्छ।
ए दाइने त।
आठ पुष्प।
ल ढल्यो ढल्यो, सक्यो सक्यो।
के अब होइन?
हुकिन फेला हो रेला रेला हुकिन।
ल म कर पर चाहिँ।
यसको हातै खोपिँदैन।
ल ल।
नसानो फेला।
पुष्प लेफ्टी पनि सक्यो, जित्यो।
बाजेलाई ल कसम ढाल्यो है मा।
यसलाई सकिँदैन लेफ्टी त।
तल खाटमा झुन्डिने होइन नि।
ल खाटमा को झुन्डेछ ल।
एकछिन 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 हो भएन। एकछिन हो।
ल काके लेफ्टी गयो। हाम्रो चाहिँ साथीहरू अब चाहिँ मेला जाने बेला भइसक्यो। हेर्नुहोस् डाइस पनि लाने हो नि त केटाहरूले, पुरै ट्राई गर्दैछ क्या, पैसा पनि पुरा राख्दैछ त, हेर्नुहोस् त। तर गोटी चाहिँ कस्तो सानो सानो छ क्या, यो त्यत्तिकै मनोरञ्जनको लागि हो। अब चाहिँ हामी लागेको साथीहरू, केटाहरू त निकै पो भयो कि यो टोलबाट मात्रै यति। यहाँ रबिन दाई पनि रेडी हुँदै हुनुहुन्छ। हामी चाहिँ निकै तल पनि आइपुगिसक्यौँ साथीहरू। 10 वर्ष पछाडि फेरि लागेको मेला कस्तो हुन्छ, लाग्नु चाहिँ पहिल्यैदेखि लागेको हो क्या, बाउबाजेको पालादेखि। हामीहरू चाहिँ साथीहरू फाइनली बजारमा नि आइपुगिसक्यौँ। मेला 10 वर्ष पछाडि मेला उठेको, हेर्नुहोस् मेलाको हल्ली चल्ली। त्यस्तो धेरै त मान्छे रहेन रहेछन्, तर यहाँ बेलुका मात्रै उठ्ने हो नि त पहिलातिर त। डाइस त अघि राखिसकेको रहेछ नि। के पर्छ हेरौँ ल। आमामामा मुन्डी 2 बोटे 2। मैले राखेको भए त अब के पर्छ है साथीहरू हेरौँ।
म त्यो फिक्स भोटे
आमामा इट्टा 3 मुन्डी छैन, इट्टा 3। अब चाहिँ साथीहरू छेलो र लमजमको लागि एन्ट्री सुरु भन्दा पनि अब लगभग लगभग खेलै पो सुरु हुनु आँटिसक्यो। यहाँ तयारी गर्दैछन्।
मित्रहरूले त्यो चाहिँ नापिदिनको लागि मेला आयोजन समितिको सहसंयोजक डम्बर आङदेम्बे अनि धीरेन्द्र आङदेम्बे, विनय भाइलाई अनुरोध गर्दछु।
अब चाहिँ छेलोको चाहिँ उद्घाटनको लागि
कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो
बाबैलाई चाहिँ उद्घाटन गराउनु लाग्यो। के अरे नाम पनि
सामाजिक फुट उद्घाटन गर्नेछौँ।
खतरा हान्नुभयो यार, डर रहेछ बुढा। अब लङजङ उद्घाटनमा चाहिँ फाल्गुनन्द 7 वाडाको वाडा अध्यक्ष ज्यूलाई चाहिँ उद्घाटन गर्नु खतरा पो हान्नुभयो त।
ज्यूलाई लमजम चाहिँ
ल साथीहरू आफै हेर्नु ल, म केही बोलिनँ। कसले जितेर लान्छ ल फर्स्ट प्राइजहरू।
हाम्रो जम्मा 8 जनाले कुरुम्बाङ, विक्रम आङदेम्बे, सन्तोष आङदेम्बे, सुदीप आङदेम्बे, राजकुमार सम्माम्फे, कुम्बा 1-4। ऐन्द्र कि आई आशिष कुरुम्बाङजी अगाडि आउनुहोस्। विक्रम आङदेम्बे, विक्रम आङदेम्बे, त्यसको व्यवस्थापन गर्न हाम्रो रेवत राज आङदेम्बे र जीवन आङदेम्बे भाइहरूलाई अनुरोध गर्दछु खेलाडी मित्रलाई व्यवस्थापन गर्न। आउनुहोस् लाइनमा। सुरेश आङदेम्बे, विनय आङदेम्बे र हाम्रो तल्लो चिप्लेर आउन सक्छ। ल सबैभन्दा पहिला आशिष कुरुम्बाङ, रोशन भाइ आशिष कुरुम्बाङ नाम टिप्नु। ल नाप्नुहोस् त, निकै टाढा हान्नु भएको छ उहाँले।
कम्पिटिसन गरेर तिनचोटि, तिनचोटि।
सिटी छैन, सिटी।
सिटी रोशन 31 फुट, 33 फुट कुरुम्बाङ। अब विक्रम आङदेम्बे, अब विक्रम आङदेम्बे हान्दै हुनुहुन्छ। निकै टाढा हान्नु भएको छ विक्रम आङदेम्बेले। सन्तोष आङदेम्बे तयारी अवस्थामा। 38.5 फुट चाहिँ हान्नु भएको छ। चिप्लेर आउँछ, आयोजक जिम्मेवार हुँदैन होइन। सन्तोष आङदेम्बे निकै टाढै हान्नु भएको छ। 5 फुट हान्नु भएको छ सन्तोष आङदेम्बेले। अब सुदीप आङदेम्बे पछि राजकुमार सम्बाम्फे कुम्बा 1-4 तयारी अवस्थामा रहनु होला। आयोजक जिम्मेवार हुँदैन है। हेलो हेलो 30.8। ससुरालीलाई अलि मणिको ससुराली होइन, मणिको ससुराली। अनि ल राजकुमार सम्बाम्फे निकै टाढै हान्नु भएको छ। 32.8। आइदियो आङदेम्बे, नामै खतरा छ। ज्याकेट चाहिँ खोलेर हान्नुभयो हुन्थ्यो। रङबो उहाँको 8, 24.8। अब यसो डरलाग्दो छ। ल धन्यवाद। सुरेश 0.2। अब विनय आङदेम्बे 31.2 विनय आङदेम्बे। आशिष कुरुम्बाङ, आशिष कुरुम्बाङ सूचना अघि नै जारी गरेका छौँ। बाई the way त्यो चिप्लेर आयो भने त्योभन्दा घटेको जस्तो छ। आशिष कुरुम्बाङ, विक्रम आङदेम्बे अघिको रेकर्डभन्दा अलिक हो, अघिको जति पुगेन। सन्तोष आङदेम्बे आङदेम्बे, राजकुमार सम्बाम्पे कुम्बा 32। अघिको खेलाडी राजकुमार सम्बाम्पे हाम्रो अतिथि खेलाडी हुनुहुन्छ। फल्ट भयो उहाँको, नाप्नु परेन।
अघिको भन्दा अलिक बढ्यो, अघिको भन्दा बढेको हो नि त।
अघिको भन्दा बढ्यो।
कति भयो अहिलेको?
सुरेश। अब यसपछि विनय आङदेम्बे।
बढ्यो न।
निकै बडा। 33.7, 33.7। आङदेम्बे तयारीमा रहनु। 41.1। अब सुदीप आङदेम्बे, त्यसपछि फर्स्ट सेकेन्ड माथि नै जाने राजकुमार सम्बाम्पे।
ए ताती हान्छ।
त्यसपछि लङ जम्पको बसेको थियो 33.11 दोस्रो र विनय आङदेम्बे सेकेन्ड भएको हामी घोषणा गर्दछौँ। र अब लङ जम्पको लागि विनय
छेलो सकिहाल्यो साथीहरू, अब चाहिँ लङ जम्पको लागि तयारी हुँदैछ। छेलोमा चाहिँ को फर्स्ट सेकेन्ड हो त्यो भिडियो हेरेर थाहा पाउनु भयो होला, थाहा भएन भने अन्तिमसम्म हेर्नु, थाहा भइहाल्छ।
गम्भीर शेर्मा हुनुहुन्छ। छिटो गराउनुहोस्, अँध्यारो हुन आँट्यो। विशिष्ट लिम्बू, सेफ्टी आङदेम्बे, विनय आङदेम्बे, गम्भीर शेर्मा। भन्दा पहिला आशिष गुरुङमा हाम्रो त्यो खेलको स्पोर्ट छ नि जुन, त्योभन्दा यसो दायाँ बायाँ अलिक सरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। रोशन आङदेम्बे टिपी दिनु हुन अनुरोध गर्दछु। कसले टिप्दैछ? 15 फुट 6 इन्च हान्नु भएको छ। अघिको त्यो धेरै वडा वडा हानेर छौँ, त्यसैले आधार मानेर 0.2 इन्च 13 हान्नु भएको छ। अब कुम्बाकै बजार होला जस्तो छ आज। ल रोशन रिजाल धेरै टाढा हान्नु भएको छ, धेरै टाढा जस्तो छ बाबा।
अब यसपछि विशिष्ट लिम्बू, विशिष्ट लिम्बू, विशिष्ट लिम्बू। आङदेम्बे, सेफ्टी आङदेम्बे, सेफ्टी आङदेम्बे आउँदै हुनुहुन्छ। कति? 12-10, 12 फुट 10 इन्च। गम्भीर शेर्मा। फल्ट भएको छ भाइको। आशिष कुरुम्बाङ टेकेर उभिनु भयो भने राम्रो हुन्छ। आशिष कुरुम्बाङले नै गेम उठाउला जस्तो छ। रोशन आउँदै हुनुहुन्छ।
आउँदैन, आउँदैन।
विशिष्ट आङदेम्बे, विशिष्ट लिम्बू आङदेम्बे नाम पनि खै। त्यसपछि विनय आङदेम्बे।
13।
कति? शेर्मा
गम्भीर शेर्मा।
हो, तर पनि एक फुट पर उफ्रेपछि अवश्य
13-10।
13-10। अब
हाइस्ट हान्ने होइन यो।
साथीहरू हटाइदिनु होला।
16-10, 16 फुट 10 इन्च।
फुट 10 इन्च। अब लास्ट
कत्रो उफ्रियो यार यो भाइ।
1 फुट पर 13-10।
13-10।
रिजाल फल्ट भयो भन्ने कुरा छ।
फल्ट भएछ नि त।
अलिक हटाइदिनु हुन अनुरोध गर्दछु साथीहरूलाई, अलिक ठाउँ फराकिलो बनाइदिनु। विशिष्ट लिम्बू
यो चाहिँ उड्नु पनि अलिक
सेकेन्ड हुन्छ यो।
सेफ्टी आङदेम्बेले निकै हाने हो, तर यता 1 फुट 1.5 फुट।
14-7, 14 फुट 7 इन्च। विनय
सेकेन्ड फोर।
बढ्यो क्या हो?
कति भन्नुभयो?
14-11।
जस्तो नै भयो जस्तो छ।
विनय।
अब
गम्भीर शेर्मा।
त्यसले पुर्याउँदैन। सेकेन्ड आउने नि नबसेको भए। ल ल ल।
विनय आङदेम्बे द्वितीय।
आशिष कुरुम्बाङ प्रथम।
यो हाम्रो अत्यन्तै पुरानो, हाम्रो पूर्वकालदेखि लाग्दै आएको मेला हो। त्यस कारणले गर्दा यसलाई हामीले सभ्य र भव्य रूपमा एकदमै अनुशासित ढङ्गले मेला भर्नेछौँ। हामी यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाएर प्रेमी महानुभावहरूलाई सर्टपुटतर्फ छेलोतर्फ वितरण गरिदिनु हुन फाल्गुन 6 का वार्ड सदस्य कुरुम्बाङज्यूलाई अनुरोध गर्दछु। मेम्बे भाइलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु मेदिन प्रसाद रिजालज्यूको हस्तबहालीबाट। ल सबैले ताली पड्काइदिन अनुरोध गर्दछु। अब यसै नै छेलोतर्फको प्रथम हुन सफल विक्रमज्यूलाई अगाडि आइदिन हुन अनुरोध गर्दछु। र यो प्रमुख अतिथि, आजका प्रमुख अतिथि फाल्गुन 6 का फोटो खिच्नु होला। यो ऐतिहासिक हो, मान्छे ऐतिहासिक मेला हो, ऐतिहासिक रूपमै हामीले लिनुपर्छ। विक्रम आङदेम्बे लिँदै हुनुहुन्छ र पुरस्कार वितरण चाहिँ हाम्रो वार्ड अध्यक्षज्यूबाट हुँदैछ, नारायण प्रसाद आङदेम्बेज्यूबाट। छेलोतर्फको सम्पन्न भएको छ पुरस्कार वितरणको। लमजमतर्फ विनय आङदेम्बे,
दुईटा पो।
मेदिन प्रसाद रिजालज्यूलाई नै अनुरोध गर्दछु। अब लमजमतर्फ चाहिँ सुमन कुरुम्बाङ प्रथम, आशिष कुरुम्बाङ, आशिष कुरुम्बाङ भाइलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। आजका प्रमुख अतिथि फाल्गुन 6 का वडा अध्यक्ष नारायण प्रसाद आङदेम्बेज्यूलाई अनुरोध गर्दछु। ल धन्यवाद। अब केही संक्षिप्त बनाइराखिदिनु हुन आजका प्रमुख अतिथि फाल्गुन 6 का वार्ड अध्यक्ष नारायण प्रसाद आङदेम्बेज्यूलाई अनुरोध गर्दछु।
ऐतिहासिक रूपमा फेरि पनि सञ्चालन गर्नको निम्ति आज मेला कार्यक्रमका बजार व्यवस्थापन समितिका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हाम्रा समाजसेवी बौद्धिक व्यक्तित्व हाम्रा मेदिनी प्रसाद रिजालज्यू र वडा सदस्यज्यूहरू र समाजसेवी ऐतिहासिक रूपमा सञ्चालन भइरहेको मेला चाहिँ फेरि यो विविध कारणले गर्दाखेरि कोभिड-19 तथा द्वन्द्वकालका केही कारणहरूले गर्दाखेरि यो मेला सञ्चालन भएको थिएन र सुचारू भएको छ। र यो मेला चाहिँ सौहार्दपूर्ण रूपमा सञ्चालन गर्नको निम्ति मेला कमिटी तथा उपस्थित सम्पूर्ण मेला प्रेमी महानुभावहरू आफैले बुझेर चाहिँ तपाईँहरूले सौहार्दपूर्ण रूपमा, किनभने भोलि यहाँ केही झैझगडा भने चाहिँ फेरि आगौँ यसलाई फेरि निरन्तरता दिन।
साथीहरू पुरै रात पनि परिसक्यो, यहाँ चाहिँ पालम चलिरहेछ। अब यो पालम गाउने धान नाच्ने कार्यक्रम चाहिँ लगभग लगभग बिहानसम्मै हुन्छ यहाँ। अब चाहिँ साथीहरू रात पनि टन्नै छिपिसकेछ, म चाहिँ घर लाग्नु पर्यो। निकै माथि पनि आइपुगिसक्यौँ, हेर्नुहोस् न टेन्टहरू कस्तो बलिरहेछ। भिडियो कस्तो लाग्यो साथीहरूलाई लाइक कमेन्ट र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु। Bye bye.